फरक खालको परिस्थिति छ र लामो समयपछि तपाईहरुसँग भेट्न पाउँदा खुसी लागेको छ। वास्तवमा हामी यो देशलाई साँच्चै नै समृद्ध बनाउन जलविद्युतको विशेष भूमिका हुन्छ र हुन त अहिले वर्ल्ड ब्याङ्कले को प्रक्षेपणमा पनि अब जिडिपी बढाउनको लागि जलविद्युतको ठुलो भूमिका छ भनेर भनेको छ। तथापि हाम्रा थुप्रै समस्याहरू थिए र तपाईहरु समक्ष हामीले हाम्रा समस्याहरू राख्दै आइरहेका छौँ र हिजोका दिनहरूमा थुप्रै वनका समस्याहरू छन्, एनइएसँग पिपिए लगायतका थुप्रै समस्याहरू छन् र कतिपय नीतिगत सुधारहरू गर्नुपर्ने कुराहरू छन् र सरकारले नीतिगत सुधारहरू गर्छ भन्ने आशमै हामी बसिरहेका छौँ। त्यो हुँदाहुँदै अर्को समस्या आइपिओको धितोपत्र बोर्डसँगका समस्याहरू हामीले धेरै पटक तपाईहरुसँग राख्ने कोसिस गरिसकेका छौँ। वास्तवमा धितोपत्र बोर्डसँग 2080 साल जेठ महिनादेखि आजसम्म थुप्रै आयोजनाहरूले आइपिओमा लिस्टिङ हुन पाएका छैनन् र त्यसपछि थुप्रै कुराहरू भएर हामीले जलविद्युतलाई पनि केही रूपले अगाडि बढाउनुपर्छ र भोलि जनताहरूसँग जोडेको हुनाले गर्दाखेरि यसलाई सकारात्मक रूपले अगाडि बढाउनुपर्छ भनेर हामीले धितोपत्र बोर्डसँग एउटा समझदारी पनि गर्यो, एग्रिमेन्ट गर्यो, वास्तवमा यसलाई राम्रो कसरी बनाउँछौँ भनेर। र त्यसपछिका दिनहरूमा थुप्रै अध्यक्षज्यूहरू सर्ट टर्मको लागि फेरिनुभयो र अहिले नयाँ अध्यक्ष आउनुभएको पनि झन्डै 10 महिनाभन्दा बढी भइसकेको छ। र वास्तवमा यो 10 महिनाको हेर्दाखेरि थुप्रै काम गर्न सकिन्थ्यो होला जस्तो लाग्छ मलाई, तर धेरैवटा आयोजनाहरूले यो आइपिओमा लिस्टिङ हुन पाएका छैनन् र बिचमा अब थुप्रै खालका कुराहरू आए। झन्डै झन्डै आजको दिनमा 50वटा भन्दा बढी आयोजनाहरू राइट सेयर र आइपिओको लागि लिस्टिङ भएका छन्। र हिजो तपाईहरु समक्ष सबैलाई थाहा छ, प्राय आइपिओ रोकिँदै गर्दाखेरि बिचौलियाहरूको कुरा पनि धेरै पटक आयो र त्यो सँगसँगै यी कुराहरू आइसकेपछि कानुनमै नभएका कुराहरू र नियतवश उहाँले 6-7वटा प्रोजेक्टलाई लिस्टबाटै हटाइदिनु भयो। र त्यति मात्र भएन, 6-7 महिनादेखि सबै काम सकिएर उहाँको टेबलमा पुगेको फाइल पनि उहाँले स्वीकृत गर्नुभएको छैन तथा किनकि उहाँले त्यहाँ को सेयरधनीहरू छन् र कसका आयोजनाहरू छन् भनेर हेर्न थाल्नुभयो। तथापि बिचका दिनहरूमा तपाईँहरूका फाइल त रोकिया रहेछ नि बिचमा भन्दै थुप्रै मान्छेहरू धेरै अहिले सोध्नुभयो भने थाहा हुन सक्छ सबैका प्रोजेक्ट अफिसमा आइसकेका छन्। र वास्तवमा हामीले यी कुराहरूलाई तत्कालीन प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू लगायत सम्पूर्ण हामीले भन्नुपर्ने ठाउँमा सबैलाई भन्यौँ, हामीले हाम्रै एउटा मात्रै माग हो, समयमा आइपिओ खोलिदेऊ ताकि हामीले 10% लोकललाई दिनैपर्छ भनेर कमिट गरे हुन्छ, त्यो दिन पाइन्छ भनेर भन्यौँ। हामीले यी कुराहरू लामो समयदेखि भएन, अख्तियार पनि जानकार छ र नयाँ क्याबिनेटको डिसिजन हेर्ने हो भने 7 दिनमा कुनै काम गरेन भने अख्तियार दुरुपयोग भएको लागू के अरे ठहरिनेछ भनेर पास गरेको छ। तर 10 महिनादेखि उहाँ आइसकेको पनि 10 महिना भयो, 10 महिनादेखि काम भएको छैन। त्यस कारण यसलाई के भन्ने भनेर हामीले अख्तियारमा पनि जानकारी गरिसकेका छौँ र उहाँहरू जानकारी हुनुहुन्छ। र वास्तवमा मैले पछिल्ला दिनहरूमा भन्दै गरेँ, हुन त अख्तियारबाट पनि धेरै पटक यसको बारेमा जानकारी मागिया छ जस्तो लागेको छ मलाई र धेरै पटक भने र यो भन्नुपर्दाखेरि आफैलाई लाज मर्ने कुरा, साँच्चै अख्तियारभन्दा पनि धितोपत्र बोर्ड साँच्चै नै शक्तिशाली हुने रहेछ कि के हो भनेर सम्बन्धित अधिकारीज्यूहरूलाई पनि भने मैले। किनभने 7 दिनमा काम नगर्नेलाई अख्तियार दुरुपयोग गरेको ठहरिनेछ भनेको छ, यता उहाँ आएको 10 महिनाभित्र पनि काम नगर्दाखेरि के हुन्छ भनेर। 7वटा कम्पनीलाई उहाँले निकालिदिनु भयो। ती 7वटा कम्पनीको तपाईँहरूले हेर्नुभयो भने कतिपय कम्पनीहरू 20 करोडभन्दा तल बनेका प्रोजेक्टहरू छन्, तर 30 करोड पर मेगावाट बन्ने कम्पनीहरूको नेटवर्क पुग्यो भनेर उहाँहरूले नै दिनुभएको छ। त्यसमा उहाँकै नाम राख्नुपर्ने हो कि के हो, त्यो तपाईँहरूले पनि हेरिदिनुपर्छ कि भन्ने कुरा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र हामी साँच्चै नै केही गरौँ, अगाडि बढौँ भनेर हामी लागेका छौँ, तर सधैँ आजको दिनमा पनि बिचौलियाहरूको पछि नै लाग्नुपर्ने हो कि? अहिले नयाँ परिस्थिति छ, वास्तवमा यो परिस्थिति किन आयो भन्ने कुरामा पनि यिनै कारणहरू छ। बिचौलियाका कुराहरू छन्, यो जिरो करप्सनका कुराहरू छन्, थुप्रै ढिलासुस्तीका कुराहरू छन्। यसैको बारेमा जेएनजीहरूले एउटा आन्दोलन गरे। वास्तवमा मलाई लाग्छ जेएनजीको आन्दोलनमा तपाईँ हामी सबैको नैतिक समर्थन थियो जस्तो लाग्छ। हुन त तोडफोड जे भयो त्यसमा गलत भयो, तर जुन एजेन्डा उठाइदिएको थियो त्यो एजेन्डामा हामी हिजोका दिनहरूदेखि हामीले त्यो सधैँ बोल्दै आइरहेका छौँ। त्यसैले अब नयाँ सरकार आएको छ, जनताको सरकार भन्नु पर्ला। जेएनजीहरूले आफ्ना कुराहरू उठाइरहेका छन् र हामीले पनि त्यही कुरा उठाएका छौँ। सुशासन चाहियो हामीलाई, भ्रष्टाचार रहित देश चाहियो, समयमा काम होस् मात्र भनेका छौँ हामीले, त्योभन्दा बढी हामीले केही पनि बोलेका छैनौँ। र अहिले नयाँ सरकार आइसकेपछि हामीले सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष हाम्रा समस्याहरू के हुन् भनेर हामीले राखिसकेका छौँ। र हामीले अर्थमन्त्रीज्यू समक्ष, हुन त उहाँलाई योभन्दा पहिला नै धेरै कुराहरू जानकारी थियो, थुप्रै समस्याहरूको बारेमा जानकारी गराउन पाइएको थियो र अहिले उहाँ अर्थमन्त्री भइसकेपछि पनि हामीले उहाँलाई हाम्रा कुराहरू जानकारी गराइसकेका छौँ। र हाम्रा ऊर्जासँग सम्बन्धित माननीय मन्त्रीज्यूलाई पनि हामीले हाम्रा कुराहरू राखेका छौँ। र अहिले त झन् फ्री सेयर भन्न थाले है भनेर हामीले गृहमन्त्रीज्यूलाईसम्म पनि राखिसकेका छौँ। तर एक महिनाभन्दा बढी भइसक्यो, एउटा पनि फाइल सदर नहुनेमा साँच्चै नै अघि मैले भने जस्तो सर्वशक्तिमान भनेको त त्यो धितोपत्र बोर्ड नै हो कि के हो भन्ने कुरा सोच्नुपर्ने दिन आइसकेको छ। र हामीले यसपछि पनि सेवनलाई 3 वटा भन्दा बढी चिठी लेखिसकेका छौँ, यस्तो यस्तो समस्या छ, हामीलाई यसको लागि आइपिओको लागि खोलिदिनु पर्यो, अगाडि बढाइदिनु पर्यो भनेर हामीले भनिराखेका छौँ। तर लागेन मलाई यो सबैतिरबाट यति धेरै हामीले जानकारी गर्दा पनि, हुन त अब अहिले विषम परिस्थिति छ, उहाँहरूको प्रायोरिटी अन्त पनि हुन सक्ला, तर निजी क्षेत्रलाई हेर्ने पनि उहाँहरूको पनि प्रायोरिटी हो भन्ने मलाई लाग्छ। यदि हेर्दै नहुने भने के निजी क्षेत्र चाहिँ सधैँ सिद्धिने? आजको दिनमा हामीले 10 अरबभन्दा बढी ब्याज तिरिसक्यौँ, त्यसको जवाफदेही कसले लिने त? यो सरकारले लिने कि नलिने? समयमा काम गराउन सक्ने कि नसक्ने सरकारले भन्ने कुरा पनि आइसकेको छ। आज थुप्रै आयोजनाहरूमा फ्री सेयर भन्न थालेका छन्, तथापि भोटेकोशीले फ्री सेयरमा होइन पैसा दिएर दिएको भनेर आइसकेका छ वक्तव्यहरू। तर थुप्रै आयोजनाहरूमा भन्न थालेका छन्, तोडफोड हुन थालेका छ, हामीलाई सेयर चाहियो, पैसा दिएर सेयर चाहियो भन्दा पनि हामीले दिन सकेका छैनौँ। र भोलि साँच्चै नै तोडफोड भयो भने यसको जवाफदेही प्रधानमन्त्रीले लिने कि नलिने? त्यस कारण मलाई लाग्छ अब फेरि, किनकि हामीले यति धेरै जानकारी गराउँदा गराउँदै पनि अब त्यसको सुनवाई हुँदैन भने प्रधानमन्त्रीज्यूले यसको जवाफदेही लिनुपर्छ भन्ने म तपाईँहरू मार्फत भन्न चाहन्छु। किनभने हामीले भन्ने कुरा जति भनिसक्यो सबैलाई, अब भन्ने ठाउँ छ जस्तो लाग्दैन हामीलाई। अब हुन त अब हाम्रै भाइ भतिजा छोराछोरीहरू जेनजी, अब उहाँहरूसँग बसेर छलफल गर्नु मात्रै एउटा अन्तिम उपाय हो कि भन्ने लाग्छ मलाई। र आज हामी यति धेरै समस्यामा छौँ है भनेर भन्दाखेरि नसुनिनु र थुप्रै आयोजनाहरू तपाईँहरू हेर्नुहोस्, अहिले बाढीले गर्दा थुप्रै आयोजनाहरू क्षति भयो, थुप्रै आयोजनाहरू कन्स्ट्रक्सनको अन्तिम सङ्घारमा छन्, तर इक्विटी नभएर ती प्रोजेक्ट कम्प्लिट गर्न सकेका छैनन्। सरकारले 10% सेयर लोकललाई दिनैपर्छ भनेर कानुनी व्यवस्था गरेको छ। सेवनले बत्ती बलेका 3 महिनाभित्रमा सेयर दिनुपर्छ भनेर भनेको छ, तर बत्ती बले 2 वर्ष भइसक्यो, अहिलेसम्म आइपीमा जान सक्दैन। कि सरकारले अब यो निजी क्षेत्रहरूको कुनै पनि जलविद्युत आयोजनाहरू आइपिओमा जान पाइँदैन भनेर निर्णय गर्नु पर्यो, नत्र भने हामी साँच्चै नै अप्ठ्यारो स्थितिमा परेका छौँ र हामी मात्र नभएर थुप्रै नेपालीहरूको पैसा यसमा डुब्ने स्थितिमा पुगेको छ। र वास्तवमा यो प्रोजेक्ट ढिलो हुँदै जाँदाखेरि एक वर्ष अगाडि बन्ने प्रोजेक्ट आजसम्म बन्न नसक्दाखेरि यसको रेभेन्यूको लस सबै कुरा गर्दाखेरि त 1 अरबभन्दा बढीको क्षति भइसकेको छ। वास्तवमा यसको जवाफदेही कसले लिने? नेपाल सरकारले लिने कि नलिने, धितोपत्र बोर्डले लिने कि नलिने? त्यस कारणले गर्दा हामीले अन्तिम पटक उहाँहरूलाई भन्दैछौँ, यदि साँच्चै नै यसको बारेमा सुनवाई हुँदैन भने हामी कानुनी उपाय त लिनै पर्छ। हामीले भनिसकेका छौँ, हामीले हुन त धेरै हुन्छ कि भन्दै आश गरेर बस्यौँ। हामीले अदालत जानुपर्ने, हामीले क्षतिपूर्तिसहित त्यसको मागसहित हामीले अदालत जानुपर्ने स्थिति आइसकेको छ। त्यो सँगसँगै हामीले अख्तियारमा गएर जानुपर्ने आइसकेको छ। त्यसैले फेरि पनि हामी भन्छौँ र यसपछि हामी तुरुन्तै सम्माननीय प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू लगायत सम्पूर्ण निकायहरूलाई पनि हामीले पत्रचार गर्नेछौँ। त्यो भन्दै यी थुप्रै साँच्चै नै अब भएन भने यो सरकारले आन्दोलन मात्र बुझ्ने, आन्दोलनले आएको सरकार हुन त हिजोका दिनहरूमा पनि आन्दोलनले आएको सरकार आन्दोलनै मात्र बुझ्ने हो भने हामी त्यति शान्तिपूर्ण आन्दोलनमा पनि जानुपर्ने स्थिति आइसक्न लाग्यो कि भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि हामीले एउटा प्रेस वक्तव्य तयार गरेका छौँ, त्यो पनि हामीले पढेर सुनाउँछौँ। यति भन्दै म दुई शब्द यहीँ अन्त गर्दैछु। हस्, धन्यवाद।